अनि बिहान मैले समाचार हेरेँ, दुई थान समाचारमा मेरो ध्यान गयो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र परराष्ट्र मन्त्री आरजू देउवाको नयाँ दिल्लीमा भेट र यता काठमाडौँमा शिक्षामन्त्रीले गृहमन्त्रीलाई सामाजिक सञ्जाल मार्फत त्रिभुवन विश्वविद्यालय परिसरमा सुरक्षाका लागि अनुरोध। मैले नोट गरेको पहिलो समाचारको विषयमा कुनै दिन चर्चा गरौँला, दोस्रो बढाउँ। नेपाल संसारको एउटा मात्रै मुलुक होला सायद जहाँ एउटै क्याबिनेटका सदस्य सरकारी कामको निम्ति एकले अर्कालाई सामाजिक सञ्जालबाट सम्बोधन गर्छन्। Can you imagine? शिक्षामन्त्रीले गृहमन्त्रीलाई त्रिभुवन विश्वविद्यालय परिसरमा सुरक्षा व्यवस्थाका लागि सामाजिक सञ्जालबाट अनुरोध गरेको देखेर म छक्क परेँ। हुन त जुन देशमा सत्ता गठबन्धनमा रहेका पार्टीका पदाधिकारीहरू नै विपक्षी नेताको शैलीमा मिडिया फुटेज खाने लोभ छोड्न सक्दैनन्, त्यहाँ सामाजिक सञ्जालबाट सरकारको एउटा मन्त्रीले अर्को मन्त्रीसँग गुहार मान्नु त सामान्य कुरा हो नि, होइन? एउटा मन्त्रीले अर्को मन्त्रीसँग कुरा गर्ने सामाजिक सञ्जाल मार्फत हो। हुन त फेरि यसको उनीहरूलाई मात्र के भन्नु र, एउटै घरमा वल्लो कोठा र पल्लो कोठामा बस्ने अथवा एउटै कोठामा बस्नेहरू पनि एक अर्कासँग सामाजिक सञ्जाल मार्फत कुरा गर्ने युग आइसकेको छ। बिचरा मन्त्रीलाई मात्र के दोष? तर यो सामान्य कुरा होइन। हुन त नेपालमा यस्ता कुरा सामान्य हुन्। यस्तै विषयमा अर्को मजाकिया विषयमा म तपाईँहरूको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। के तपाईँ कल्पना गर्न सक्नुहुन्छ भारतमा सत्ता गठबन्धनमा समावेश कुनै दलको वरिष्ठ पदाधिकारीले सरकारको विरोधमा रोस्ट्रम ठोकेको दृश्य तपाईँ कल्पना गर्न सक्नुहुन्छ संसदमा, भारतीय संसदमा? Can you imagine? सत्ता गठबन्धनको कुनै साझेदार दलको वरिष्ठ पदाधिकारीले भारतीय संसदमा प्रधानमन्त्री वा उसकै दल समावेश मन्त्री परिषदको विपक्षमा चर्को आवाज निकाल्दै रोस्टम ठोकेको तपाईँ कल्पना गर्न सक्नुहुन्छ? Can you imagine? विरोध गर्नु नपाउने होइन सत्ताधारी दलमा सदस्य भयो भन्दैमा, पदाधिकारी भयो भन्दैमा, तर त्यसको एउटा प्रक्रिया हुन्छ, त्यसको एउटा स्थान हुन्छ। हर चिजको लोकतन्त्रमा एउटा स्थान छ। लोकतन्त्रमा मात्र होइन, हर चिजको एउटा स्थान छ। उसको विरोध नै भए पनि उसले यो कुरा गठबन्धनको आन्तरिक बैठकमा भन्छ, आफ्नो संसदीय दलको नेता मार्फत प्रधानमन्त्रीको ध्यानाकर्षण गराउँछ, न कि मिडिया फुटेज खान नक्कली जोस देखाउँछ। यति धेरै जोस नै छ भने, जोस सक्कली हो भने परिणाम चाहिँ किन आउँदैन? भारतमा वा पार्टी प्रणाली भएका कैयौँ देशमा सत्ता गठबन्धनको कुनै घटकको कुनै वरिष्ठ पदाधिकारीले यस्तो साहस वा दुस्साहस वा बचकानापन वा भाँडभैलो गरेको खण्डमा ऊ तत्काल निष्कासित हुन्छ, चाहे ऊ भारतीय जनता पार्टीमा होस् वा कङ्ग्रेस पार्टीमा होस्। पार्टीको आन्तरिक लोकतन्त्र र जग हसाई छाप भाँडभैलो बीच मसिनो लक्ष्मण रेखा हुन्छ।
पार्टी प्रणाली भएका देशहरूमा। नेपालमा पनि पार्टी प्रणाली छ भन्छन् नि, होइन? यहाँ पार्टी प्रणाली छ कि पार्टी प्रणाली छ, यो गम्भीर अवलोकनको विषय भइसकेको छ। यिनीहरू पार्टी हुन् कि विभिन्न स्वार्थ समूहका झुन्डहरू एक ठाउँमा आएर बसेका हुन्, त्यसको फैसला गर्नुपर्छ। यस्तो नहुने होइन, जापानको एलडिपीमा एकताका अनेक झुन्ड मिलेर बन्छ नि, त्यस्तो हो भने भनिदिनु पर्यो होइन कि हामीहरू झुन्ड हौँ, हामीहरू पार्टी होइन झुन्ड हौँ भनेर, झुन्डहरूको समूह भने। खैर, अघि मैले तपाईँलाई भन्दै थिएँ, लोकसभामा यस्तो भयो भने त्यो मान्छे निष्कासित हुन्छ, या त उसलाई निष्कासित हुन्छ वा सम्बन्धित पदाधिकारी आफै स्वाभिमानका साथ राजीनामा दिएर जान्छ। यत्रो यदि विरोध छ भने त्यहाँ बस्ने किन फेरि? दर्शक श्रोताले कृपया यो प्रसङ्गलाई नेपालका नयाँ वा पुराना पार्टीहरूभित्रको आन्तरिक भाँडभैलोसँग जोडेर नहेर्नुहोला कृपया। यो मैले तपाईँलाई एउटा गुड पोलिटिकल सिस्टमको रात दिन सुशासनको वकालत गर्ने नेताहरूलाई सामान्य बारखरी सेयर गरेको मात्र हो। भाँडभैलो र आन्तरिक पार्टी लोकतन्त्रको लक्ष्मण रेखा एउटा जटिल विषय हो। कुनै दिन यस विषयमा सिँगै पडकास्ट गरौँला, अरूहरूलाई पनि सोधौँला, अरू अरू नेताहरूलाई पनि। यस्तो किन हुन्छ थाहा छ नेपालमा? कुनै पनि कुरा एउटा कारणले हुँदैन है संसारमा। एउटा कुरा हुनलाई धेरैवटा कुरा एक ठाउँमा आउनुपर्छ। आज एउटा प्रमुख कारण चाहिँ भन्छु, अरू कारण अर्को दिन, तर चर्चा मैले प्रारम्भ गरिसकेँ। आन्तरिक पार्टी लोकतन्त्र र अनुशासनहीन भाँडभैलो बीच के अन्तर छ, त्यसको लक्ष्मण रेखा कहाँनिर छ? एउटा कारण चाहिँ यो पनि होला, किनभने हाम्रो समाज नै एउटा दुई जिब्रे समाज हो, राजनीति मात्र होइन। म एउटा कुरा सोध्छु, अर्को कुरा भन्छु र तेस्रो कुरा गर्छु। नेपाली राजनीतिमा पनि एकैपल्टमा एकै समयमा सत्ताको मोज पनि विपक्षीको पोज पनि चाहिएको छ सबैलाई। अहिले पोज मेरो राम्रो भएन, सत्ताको मोज पनि विपक्षीको पोज पनि चाहिएको छ सबैलाई, यो कुनै कसैलाई भनेको होइन। सत्ताधारी गठबन्धनमा पनि बस्नुहोस्, सत्ताको प्रत्यक्ष अप्रत्यक्ष चास्नी पनि चाख्नुहोस्, अनि विपक्षीको पोज दिएर मिडियामा फुटेज पनि खानुहोस्। सञ्जालमा त मान्छे आफ्ना छँदैछन्। यहाँ सत्ता पक्षको हो विपक्षको हो यसै भन्न सकिन्न। रियलिटीमा the line is very blur. कहिलेकाहीँ त एउटै सेठ साहु वा एउटै मालिकले सत्ता र विपक्ष दुवैलाई खेलाइरहेको हुन्छ। वैश्विकमा यस्तो हुन्छ, तर नेपालमा अलिकति बढी नै छ। हर समाजले आफ्नो योग्यता अनुसारको नेता पाउँछ। यो मैले भनेको धेरै वर्ष भइसक्यो, धेरै दशक भइसक्यो। अब आज एक लाइन थपिदिउँ न, कति नयाँ कुरा गर्ने, कति पुरानो कुरा दोहोऱ्याइराख्ने।
हर समाजले आफ्नो औकात अनुसारको नेता पाउँछ। नेता मात्र होइन, हर समाजले आफ्नो योग्यता अनुसारको पत्रकार, सेठ साहु र समाजशास्त्रीहरू पाउँछ। समाजशास्त्री र समाजचास्त्री यी दुईटा फरक कुराहरू हुन् है। आलोचनात्मक चेत र आलोचनात्मक चेत फरक कुराहरू हुन्। राष्ट्रको कुनै एक क्षेत्रको भर्टिकल ग्रोथ चाहिँ हुन सक्दैन। राष्ट्रका सबै क्षेत्रहरू या त मोटामोटी रूपले उस्तै उस्तै हुन्छन्। व्यक्तिको रूपमा चाहिँ हामीसँग कुनै एउटा मानिस वर्ल्ड क्लास हुन सक्छ, होइन? आफ्नो पेसामा हामीसित कैयौँ वर्ल्ड क्लास प्रोफेसनल्सहरू छन् नेपालभित्र, नेपाल बाहिर। यहाँ चाहिँ म समष्टिगत रूपमा, संस्थागत रूपमा कुरा गर्दैछु। राष्ट्रको कुनै एउटा सेक्टरको भर्टिकल ग्रोथ हुन सक्दैन। रूपचन्द्र विष्ट मलाई भन्थे, खुसीमा कोट गरेको छु मैले, आफ्नो जिउमा सानो घाउ, सानो खत पनि नलागोस्, अरू शहीद भएको समाचार दिनौँ सुन्न पाऊँ भन्नेहरूको समाज हो यो। आज बाँचेस् ताकि भोलि देख्लास्, बुझिस्? के अरे, आफ्नो जिउमा हल्का घाउ पनि नलागोस्, खरोच पनि नलागोस्, खत पनि नलागोस्, तर अरू शहीद भएको समाचार दिनौँ सुन्न पाऊँ, बिहान उठ्ने बित्तिकै पढ्न पाऊँ, त्यस्ता मानिसहरूको समाज हो यो भन्थे रूपचन्द्र विष्ट। उनको कुरामा दम हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुनेछ। मेरो खालि यसमा थप्नु यति मात्रै छ कि प्राय समाज यस्तै हुन्छन्, मान्छे नै यस्तै हो क्यारे। अघि बढ्नुहोस्, अघि बढ्नुहोस् भन्दै मान्छेलाई सुर्याउँछ अनि आफू चाहिँ गायब हुन्छ पछाडिबाट। मान्छेलाई समाधान चाहिएको हो कि तमासा चाहिएको हो, म यसै भन्न सक्दिनँ। आजको मान्छेलाई त झन् मिडियामा, सोसियल मिडियामा हेर्दा कहिलेकाहीँ यस्तो लाग्छ कि मान्छेलाई तमासा चाहिएको हो, समाधान चाहिएको होइन। तर त्यति सजिलोसँग म जेनरलाइज पनि गर्न चाहन्न, किनभने यो मिडिया, सोसियल मिडियामा विशाल जनमत छ, त्यसको प्रतिनिधित्व हमेसा भइराखेको हुँदैन। केही वाचालहरू त्यसमा छाइरहेका हुन्छन्, केही म पनि थोर बहुत सानो अंशमा होला त्यसमा छाइरहेका हुन्छन्। त्यसबाहेक एउटा विशाल शान्त जनमत हुन्छ, एउटा साइलेन्ट मेजोरिटी हुन्छ जो अहिलेसम्म शान्त छ। त्यो चाहिँ डिसाइसिभ निर्णायक क्षणहरूमा मात्र आफ्नो फैसला दिन्छ। नेपालमा अहिले सतहमा जे जस्तो देखिए पनि समाज निकै उद्वेलित र अशान्त छ। सतहमा केही नदेखिए पनि। तर यो स्थिति फागुन पछि यस्तो नरहनु पनि सक्छ। बुझ्नु होइन मैले के भन्दैछु भनेर। Do you get what I'm telling you? फागुन आउन धेरै समय बाँकी छ अझै। आजको भोलि दिनको चारवटा कुरा गर्ने समाजमा फागुन भने धेरै टाढाको कुरा हो। मैले तपाईँलाई यसो हल्का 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 दिइदिएको मात्रै हो। आजकै कुरा गरौँ। फागुन भने कहिले कहिले, आज बाँचौँ, भोलिका देखौँला। अहिलेको कुरा गरौँ, आफ्नो कुरा गरौँ। जीवन भनेको अन्त्यमा नितान्त निजी अनुभूति मात्र हो। Life at end of the day is nothing but highly personalized experience. मलाई लाग्छ मैले दिनमा 20वटा किताब पढेँ भने, ए सरी, मलाई लाग्छ मैले दिनमा 20 मिनट किताब पढेँ भने अथवा 15 मिनट समाचारलाई ध्यान दिएँ भने मैले तपाईँलाई त्यसको केही केही भन्न सक्छु। जस्तो आज मैले तपाईँलाई दुईवटा चिज बताएँ नि, मलाई इन्ट्रेस्ट लागेको कुरा।
एडिटर्स चोइस भन्छन्। म एडिटर नभए पनि अब पुरानो एडिटर त हुँ क्यारे होइन, फर्मर एडिटर्स चोइस अथवा राइटर्स चोइस। म राइटर त अहिले पनि हुँ, अथवा केही नभए पनि एउटा व्यक्तिको हिसाबले, सामान्य मान्छेको हिसाबले मेरो चोइसहरू राखौँला। जस्तो मैले नोट गरेको समाचार तपाईँलाई दुईवटा भने, एउटा प्राइम मिनिस्टर मोदीसँग हाम्रो फरेन मिनिस्टर आरजु देउवाजीको भेट र दोस्रो हाम्रो शिक्षामन्त्रीले हाम्रो गृहमन्त्रीलाई सामाजिक सञ्जाल मार्फत गरेको ट्विट। मैले दिनमा 20 मिनट किताब पढेँ भने र 10-15 मिनट समाचार हेरेँ भने अथवा अलिकति सङ्गीत सुनेँ भने, अलिकति घुमफिर बढायो भने, यो कोभिडपछि मेरो वकिङ अलिकति कम भएको छ, मलाई लाग्छ एउटा पडकास्ट बनाउन सकिन्छ नियमित रूपले। म रेगुलरली काम चाहिँ गर्न चाहन्छु। कैयौँ विषयहरू छन् नेपाली समाजमा जसलाई अहिलेसम्म त्यसरी स्पर्श गरिएकै छैन जसरी स्पर्श गरिनुपर्ने हो। लेख्न मुस्किल होइन, सही तरिकाले अक्षरहरूलाई स्पर्श गर्न अप्ठ्यारो। मलाई लाग्छ त्यसको लागि मैले आफूलाई अलिकति सुधार्नुपर्छ, अलि बिहान उठ्नुपर्छ, अलि अल्छी कम गर्नुपर्छ। 30 मिनट पोडकास्ट लेख्न लाग्छ होला, अनि यो 30-40 मिनट रेकर्ड गर्न अहिले त सजिलो पनि छ, क्यामेरा पनि चाहिँदैन, टेक्नोलोजीसँग म वाकिफ नै छु,